सम्पूर्णमा नमस्कार, शुभ बिहानी। आज मिति 2082 साल साउनको 14 गते स्वर्गीय मामा केशर बहादुर गुरुङको 49औं दिनको बत्ती जलाउने जो कार्यक्रम गोपाल गुम्बा रामघाट पोखरामा जो हुँदैछ, त्यसमा हामीहरू अब बिहानको 7 बजे घरबाट निस्केर जाँदैछौँ। भने अब मामाको 49औं दिनको बत्ती जलाउने कार्यक्रम हामी गुम्बामा गएर जो सुरु हुँदैछ, म त्यसको भिडियो हजुरलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु। अहिले हामीहरू रामघाट गोपाल गुम्बामा पुगिसकेका छौँ र हाम्रो धर्मगुरुजीहरूद्वारा अहिले मामाको 49औं दिनको बत्ती जलाउने कार्यक्रम सम्पूर्ण इष्टमित्रहरूको उपस्थितिमा यसरी सुरु हुँदैछ। हेर्नुहोस्, स्वर्गीय मामा केशर बहादुर गुरुङको 49औं दिनको बत्ती जलाउने कार्यक्रम गोपाल गुम्बा रामघाट पोखरामा यो यसरी हेर्नुहोस्, सम्पूर्ण इष्टमित्रहरूको उपस्थिति भइसकेको र धर्मगुरुजीहरूबाट 49औं दिनको बत्ती जलाउने कार्यक्रम सुरु भएको पनि म हजुरलाई जानकारी देखाउन चाहेँ, यसरी भिडियो मार्फत देखाउन चाहेँ। यो हो हेर्नुहोस् गोपाल गुम्बा रामघाट पोखरा।
सबैजना उठ्नुहोस् त, म मण्डल चढाउने।
अहिले धुप जलाइसकेपछि सबैभन्दा पहिला मण्डल पूजा हुँदैछ हाम्रो कर्ताहरूद्वारा र छोरी ज्वाइँ आँस्यो सम्पूर्ण इष्टमित्रहरूद्वारा अहिले मण्डल पाठ पूजा भइरहेको पनि म जनाउन चाहेँ।
तपाईँहरूले सम्झाइदिनुपर्छ भने अहिलेसम्म धर्मगुरुले पढेको के हो भने, आज यो तपाईँले पहिले सोझो गरेर समात्नु है, बाङ्गो गरेर समातेपछि ढल्छ, ढलेपछि फेरि मन गलेको गलेको हुन्छ, त्यहाँबाट राम्रो हुँदैन। खास गरी त्यो बाङ्गो गरेर समातेपछि त ढलिहाल्छ नि।
अलि सिधो गरेर समात्नु
छड्किहाल्ला नि, एकदम एकदम माथि नगरी राख्नु न।
त्यो चप्पी बिहा मात्रै तान्छ।
सोझो गरेर समात्नुहोस् है। अहिलेसम्म धर्मगुरु अहिले पढेको के हो भने, आज म केशरबहादुर गुरुङको 49 दिनको पितृपूजा गर्दैछ, तपाईँहरू यहाँ आएर बसिदिनु भनेर त्यो चाहिँ पढेको चाहिँ नि उहाँले निम्तो गरेको हो। उहाँहरू सारा बुद्धिसङ्घहरू चाहिँ यहाँ जग्गामा आएर विराजमान भएर बस्नुभएको छ, सम्झिनुपर्छ। अनि यो के हो भने, हाम्रो घरमा पाहुनाहरू आयो भने तपाईँ यहाँ बस्नुहोस् भन्छ, अनि चियापानी बनाइदिन्छ, समय हाम्रो पुग्यो। त्यो जस्तो चाहिँ नि केशरबहादुर गुरुङको चाहिँ नि यो पितृपूजामा आएको चाहिँ नि निम्तो गरेको सम्पूर्ण बुद्धिस्ट दुलाहरूलाई हामीले यो दान गर्ने हो। हिरा, मोती, सुन, चाँदी, पन्डा, जल सारा कुराहरू दान गरेको छु भनेर यसरी मनले प्रकट गर्नुपर्छ। तर त्यो कुराहरू हामी चलाउन सक्दैन। हामीले यो मण्डल दान गरेपछि सारा त्यो कुराहरू दान गरेको सरह हुन्छ भनेर यसरी भन्नुभएको छ। पुरुष दिनको हात्ती घोडासम्मको कुराहरू दान गर्नुपर्छ भनेर यसरी भन्नुभएको छ। तर त्यो कुराहरू चलाउन सक्दैन। हामीले यो दान गरेपछि सारा त्यो कुराहरू चलाएको सरह हुन्छ भनेर यसरी भन्नुभएको छ। पुरुष दिनको हात्ती घोडासम्मको कुराहरू चलाउनुपर्छ भनेर यसरी भन्नुभएको छ। तर त्यो कुराहरू चलाउन सक्दैन। हामीले यो मण्डल दान गरेपछि सारा त्यो कुराहरू चलाएको सरह हुन्छ भनेर यसरी भन्नुभएको छ। भूमि दान गर्नुपर्छ भनेर यसरी भन्नुभएको छ। तर हामीले भूमि दान गर्न सक्दैन। यो मण्डल दान गरेपछि सारा भूमि दान गरेको।
सबैले अलि ध्यान गरेर सुनिदिनु, किनभने अब हामीहरू उहाँलाई यो छलोबाट तार्नको लागिमा छलोको बोधिसत्व लोहारलाई हामी चिनाउन गइरहेको छ। यो बोधिसत्व लोहारलाई चिनाउने बेलामा हामीहरू बोल्न हुँदैन। हुन त यो चिनाउने बेलामा मात्रै होइन कि जहिले पनि जुन धर्मगुरुले पितृपूजा गरे पनि सकेसम्म त्यो यज्ञभित्र प्रवेश भइसके पछाडि हामीहरू बोल्न हुँदैन। किन बोल्न हुन्न भने उहाँको के हुन्छ भने पञ्चतत्व हुन्छ। अहिले हामीले पढ्दै भन्दै पढ्दै भन्दै गर्दाखेरि समय हुँदैन। यसको बारेमा एकैचोटि म तपाईँहरूलाई भन्छु। मेन कुरो चाहिँ नि उहाँको हाम्रो शरीरमा छिवासी भनेको चाहिँ नि पञ्चतत्व हुन्छ। पञ्चतत्व मध्येमा उहाँको एउटा आकाश तत्व अथवा उहाँको शून्य तत्व मध्ये रहेको हुन्छ। किनभने माटोको तत्व उहाँको माटोको तत्व माटोमा मिलाएर जान्छ भने आगोको तत्व आगोमै मिलाएर जान्छ, हावाको तत्व हावामा मिलाएर जान्छ भने पानीको तत्व पानीमा मिलाएर जान्छ। उहाँको रहन्छ एउटा शून्य तत्व मात्रै हुन्छ। उहाँले देख्नुहुन्छ, सुन्नुहुन्छ, तर उहाँले बोल्न सक्दैन। यहाँ आफ्नो इष्टमित्रहरू जो जो आउनुभएको छ उहाँहरूलाई सबैलाई उहाँले देख्नुभएको छ। तपाईँहरू यहाँ बस्ने बेलामा तपाईँहरूको मन एकदम चाहिँ नि परिकल्पना गरेर उहाँलाई चाहिँ नि राम्रो ठाउँमा जान सकौँ भनेर तपाईँहरू यसरी बस्नुभयो भने उहाँको मन आनन्द हुन्छ। तपाईँहरू यहाँ बस्नुभएको छ तर आफ्नो घर व्यवहारको कुराहरू सोच्यो भने उहाँले देख्नुहुन्छ अनि उहाँको मन आनन्द हुँदैन। अनि उहाँको मन आनन्द नभएपछि धर्मगुरुले पढेको उहाँले सुन्दैन। धर्मगुरुले पढेको नसुनेपछि अनि यो खर्च गरेको अनि तपाईँहरू यहाँ आएको चाहिँ नि फाइदा हुँदैन। पहिले सुरुमा त जुन धर्मगुरुले पितृपूजा गरे पनि हाम्रो बानी के गर्नुपर्छ भने बाहिर कसरी जुत्ता चप्पल फुकालेर राखेको छ त्यसरी एकछिन चाहिँ नि घर व्यवहारको कुराहरू नसम्झिकन उहाँलाई नै सम्झिनुपर्छ। जस्तो चाहिँ गुम्बाभित्र आइसके पछाडि अनि उहाँलाई नै सम्झेर अनि दुईवटा हात शिरमा राख्ने, मैले बिहानै भनिसक्यो, दुईवटा हात मुखमा राख्ने, दुईवटा हात चाहिँ नि मनमा राख्ने। के हो भने आज केशरबहादुरको 49 दिनको चाहिँ नि पितृपूजा गरेको हुनाले हामीले उहाँलाई सम्झिनुपर्छ। उहाँ गृहस्थी हो। गृहस्थी भएपछि परिवारलाई पालेको दौरानमा उहाँको शरीरले कहिले धेरै राम्रो कामहरू गरेको हुन्छ, तर उहाँलाई थाहा हुँदैन। कहिले राम्रो काम गर्दा गर्दा नि नराम्रो काम पनि गरिगएको हुन्छ, तर उहाँलाई थाहा हुँदैन। त्यसो भएको हुँदा उहाँको शरीरले कुनै नराम्रो कुकर्महरू गरेछ भने क्षमा पाऊँ भनेर हामीले यसरी मनले परिकल्पना गर्नुपर्छ। खल दिवत भनेको उहाँको मुखले कहिले धेरै राम्रो कुराहरू बोलेर कति मान्छेलाई खुसी बनायो होला भने कहिले राम्रो कुराहरू बोल्नु भने नराम्रो शब्द निस्किएको गएको हुन्छ, कसैको मन दुख्यो होला, उहाँको मुखले कुनै नराम्रो शब्दहरू बोलेर कसैको मन दुखेछ भने क्षमा पाऊँ भनेर यसरी मुखमा राख्नुपर्छ। सङ्घ दिवत भनेको उहाँको मनले कहिले धेरै राम्रो कुराहरू सोच्यो होला, कहिले राम्रो कुराहरू सोच्दा नराम्रो कुराहरू सोचेकै होला, राम्रो नराम्रो दुवै पक्ष सम्झेको होला। उहाँको मनले कुनै नराम्रो कुराहरू सोचे क्षमा पाऊँ सम्झिने। लिङ्ग यसो कहिले छाचलो भनेको मैले यो शरीर सारा बोधिसत्वलाई चढाएको छु, चढाएको फलले उहाँ चाहिँ नि सुगति क्षेत्रमा लिङ्ग भएर जान सकोस्। उहाँ मात्रै होइन, योभन्दा अगाडिको हाम्रो पितृहरू हामीले नाम जानेको नाम नजानेको सारा पितृहरू चाहिँ नि उहाँको अगुवाईमा तरोस् भनेर तपाईँहरू यसरी यहाँ बस्नुभयो भने सबैभन्दा फाइदा के हुन्छ। अनि मैले अहिलेसम्म मैले गरेको पुण्य पनि मैले सारा बोधिसत्वहरूलाई चढाएको छु। सारा बोधिसत्वहरूलाई चढाएको फलले उहाँ केशर बहादुर गुरुङ चाहिँ नि सुखवती क्षेत्रमा भएर जान सकोस् भनेर यसरी मनले परिकल्पना गर्नुभयो भने धेरै राम्रो हुन्छ। अनि हामीहरू यहाँ बस्ने बेलामा जानेछ भने सबैले चाहिँ नि मणि जप्नुपर्छ, जानेन भने कि चाहिँ नि छामिकलहरू ह्यादो भनेर यसरी बस्नुभयो भने धेरै राम्रो हुन्छ। हामीहरूको गुरुमाहरू के छ भने धर्मगुरुहरू पनि के अरे अलि धेरै भयो भने धेरै भयो भन्छ, त्यस्तो होइन। यो जप्ने भन्ने कुराहरू जति धेरै भयो उति राम्रो हुन्छ। जस्तो यहाँ हाम्रो चाहिँ नि 50-60 जना मान्छे छ भने यहाँ हुने सबैले चाहिँ नि यसरी यो मणि जप गरिदिनु भयो भने उहाँलाई चाहिँ नि धेरै फाइदा हुन्छ। कसरी फाइदा हुन्छ भने तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु कि भगवान् बुद्धले के भन्नुभएको छ भने सङ्घमा एकता, एकतामा बोल, बोलमा प्रेम भन्छ। सबभन्दा ठुलो चाहिँ के हो भने सङ्घ हो। सङ्घ भनेको कुरा अति उत्तम हो भने 5 जनादेखि माथिकोलाई सङ्घमा गनिन्छ। त्यसो भएको हुँदा अहिले भन्दा भन्दा सबैले थाहा भएको कुरा भगवान् बुद्धले पहिले सुरुमा चाहिँ नि 5 जना चाहिँ नि आफ्नो शिष्य गर्नुभएको, त्यहाँबाट चाहिँ नि धर्म शासन चाहिँ नि धर्म प्रचार गर्नुभएको। त्यसो भएको हुँदा सङ्घको अति जरुरी छ। हुँदाखेरि अहिले यहाँ यतिजनाले मणि जप्यो भने उहाँलाई धेरै फाइदा हुन्छ भने अर्थ के हो भने तपाईँलाई एउटा उदाहरण दिँदाखेरि तल ठुलो खाल्टो छ, त्यो खाल्टोमा एकजना मान्छे त्यो खाल्टोमा खस्यो गयो भने त्यो खाल्टोबाट त्यो मान्छेलाई तान्न पर्छ। तान्नको लागिमा के गर्नु पर्यो भने एउटा रस्सी तल खसाल्न पर्यो अनि माथि यसरी तान्न पर्यो। तान्ने बेलामा तल पनि एकजना माथि पनि एकजना छ भने त्यो रस्सीले तान्दाखेरिमा तलको मान्छेको बल धेरै हुन्छ, माथिको मान्छेको बल कम्ती हुन्छ। अनि तलको मान्छेले चाहिँ नि माथिको मान्छेलाई नि झन् तलै तानिदिन्छ। त्यसो भएर माथि 12-15 जना मान्छे छ भने तल एकजना मान्छे छ भने तलको मान्छेले चाहिँ यसरी रस्सी तल निकालेर तल लगेर यसरी माथि तान्दाखेरि तलको एकजना मान्छेलाई चाहिँ नि 12-15 जनाले माथि चाहिँ नि तान्न सकिन्छ। त्यही जस्तो यहाँ यतिजना मान्छे बसेको छ, छिटो जान्छ, कोही बिचमा जान्छ, त्यो आफ्नो आफ्नो चाहिँ नि पुण्य आफूले गरेको फल हो। हुँदाखेरिमा एक दिन हामी मरेर जाँदाखेरि आजको यो कुराहरू सम्झिन्छ। किनभने मान्छेले मरेपछि डुङ्गे राजा भन्छ, हुँदैन। हामीले सासले छोड्ने बेलामा सासले छोडिसकेपछि यो 49 दिनभित्रमा हामीले हाम्रो मनले हामीले के सोच्छ भने जिउँदोमा हामीले राम्रो कर्म गरेको छ कि नराम्रो कर्म गरेको छ। राम्रो कर्म गर्यो भने राम्रै याद आउँछ, नराम्रो कर्म गर्यो भने नराम्रै याद आउँछ। जस्तो आज तपाईँहरू यत्रो मान्छे यहाँ बस्नुभएको छ, हामीले तपाईँहरूलाई नेपाली भाषामा नसम्झाए पनि गुरुङ भाषामा नसम्झाए पनि हामीले यो पढेपछि तपाईँहरूको आँखाले देख्नुभएको छ, तपाईँहरूको कानले सुन्नुभएको छ, तपाईँहरू यहाँ बस्नुभएको छ भने यो आज यो पितृको जग्गा छुएर पनि पवित्र हुने, सम्झेर पनि पवित्र हुने, ढोक गरेर पनि पवित्र हुने, यो यस्तो किसिमको चाहिँ अमूल्य जग्गा हो भने आज तपाईँहरू यहाँ यसरी मणि जपेर बस्नेले के हुन्छ भने उहाँलाई पनि धेरै फाइदा हुन्छ भने हामीलाई पनि धेरै फाइदा हुन्छ। एउटा यो मणि धेरै जप गरेर बस्यो भने के हुन्छ भने तपाईँले विचार गर्नुहोस्, यो जुनीमा नि हामीलाई धेरै राम्रो हुन्छ। हामी यसरी बढी मणि जप गऱ्यो भने, यसरी सङ्घमा मणि जप गऱ्यो भने हाम्रो रिसाउने बानी छ भने यो पनि बिस्तारै बिस्तारै कम हुँदै जान्छ।
हाम्रो तृष्णाको बानी छ भने यो पनि बिस्तार बिस्तारै कम हुँदै जान्छ। हाम्रो घमण्डको बानी छ भने यो पनि बिस्तारै बिस्तारै कम हुँदै जान्छ। हाम्रो आँखीदाको बानी छ भने यो बिस्तारै बिस्तारै कम हुँदै जान्छ। हाम्रो चुक्ली हान्ने बानी छ भने यो पनि बिस्तारै बिस्तारै कम हुँदै जान्छ। अनि एक दिन मरेर जान्छ। मरेर जाँदाखेरि आज हामीले यो भने जपेको कुराहरू याद आउँछ। अनि फलाना दिनमा फलाना बारमा फलाना गुरुबाट यसरी हामीले सुनेको थियो भन्ने त्यो याद आउँछ। त्यो याद आएपछि हामीलाई चाहिँ नि यो छलोको दुःखको भवसागरबाट हामी चाहिँ सजिलोसँग चाहिँ नि पार हुन सक्छ। त्यसो भएको हुँदा हामीहरू मठ मन्दिर जान पनि अति जरुरी। अनि यसरी हर्महरू गर्दाखेरि, यसरी चाहिँ झ्याम्राहरू गर्दाखेरि जुन गुरुले गरे पनि बोल्न हुँदैन। तपाईँहरू बोल्यो भने के हुन्छ भने उल्टो तपाईँहरू धर्म गर्ने भनेर आउँछ, उल्टो पाप बोकेर जानुहुन्छ। किन यो तपाईँहरूको गल्ती होइन, हामीहरूको गल्ती हो। हामीले केही भन्दैन, हामीले केही नभनेपछि तपाईँहरू यो जग्गाभित्र आएपछि झखने म, झमी खने म, तो म, के म भनेर त्यो कुराहरू हुन्छ। त्यो कुराहरू भएपछि के हुन्छ भने उहाँले त तपाईँलाई देखेको छ, तपाईँले बोलेको सुनेको छ, अनि उहाँको मन त्यता जान्छ, अनि हामीले पढेको मन हामीले सुनेको हुन्छ, अनि उता पनि सुन्ने यता पनि सुन्ने हुन्छ र अनि उहाँलाई फाइदा हुँदैन। अनि चाहिँ नि आधा घरी पानी बोकेको जस्तो हुन्छ भनेर यसरी भन्नुभएको छ। अनि त्यसो भएर उहाँलाई पनि फाइदा हुँदैन भने एक फेरि हामीलाई पनि फाइदा हुँदैन, हामीलाई पाप बोक्छ। अनि यहाँ बसेर त्यो कुराहरू नसोचिकन एकदम राम्रोसँग भने जप गरेर बस्यो भने अघि मैले भने जस्तो हामी बितेर गएर पनि राम्रो हुने, यो जुनी पनि राम्रो हुने, यो यस्तो किसिमको चाहिँ नि अमूल्य यस्तो चाहिँ नि फाइदा चाहिँ नि हुने चाहिँ यो हो। त्यसो भएको हुँदा अब हामीले अहिले पढ्दै भन्दै गर्दाखेरि समय नभएको हुँदाले एउटा उहाँलाई हामीले भरे चाहिँ नि पानी देखाइदिन्छ, एउटा आगो देखाइदिन्छ, एउटा हावा देखाइदिन्छ, एउटा चाहिँ नि माटो देखाइदिन्छ। किन? तिम्रो पानीको तत्त्व पानीमा बिलाएर गयो भने, हावाको तत्त्व हावामा बिलाएर गयो भने, पानीको तत्त्व पानीमा बिलाएर गयो, माटोको तत्त्व माटोमा बिलाएर गयो, अब तिम्रो रह्यो शून्य तत्त्व मात्रै है भनेर उहाँलाई यसरी सम्झाएको हुन्छ। अनि सम्झाइसकेपछि अनि उहाँलाई हामीले ठिक गरेको हुन्छ। झेतर जुम्बे जेनगे लय नगे ठिसर्ब लय चुने दबाई दिसिदगी कुटी ओम सर्व तथा गर्दा अभिगुण समय सिरिया भनेर उहाँलाई यसरी ठिक गरेको हुन्छ। ठिक गरिएपछि उहाँको शरीरले वचनले मनले गरेको पापहरू सबै हरण गरिसकेको हुन्छ। अनि उहाँलाई तिङ्गोले उस गरेर के अरे उहाँको तृष्णा रिस अज्ञान सबै चाहिँ हामीले पंक्षी भनेको फाल्यो है भनेर उहाँले चाहिँ नि उहाँको मनलाई निर्मूल गरेर शुद्ध गरेर राखेको हुन्छ। अनि उहाँलाई हामीले चाहिँ नि तिमी नर्कलोकको दुःखको भवसागरमा नफसोस् है, नर्कलोकको दुःखको भवसागरमा फस्दाखेरि तिमीलाई चाहिँ नि यस्तो किसिमको चाहिँ बुद्धिसत्व ल भेट्छ। त्यो निलो रङको कालो निलो रङको चाहिँ बुद्धिसत्व ल भेट्दाखेरि तिमी नडराउनु। त्यो बुद्धिसत्व ल भेट्दाखेरि तिमी डरायो भने तिमी नर्कलोकको दुःखको भवसागरमा पस्नेछ। त्यो बुद्धिसत्व ल भेट्दाखेरि मलाई मेरो गुरुले चाहिँ नि यो बुद्धिसत्व लसँग उहाँको शरण पर्नु भनेर भन्नुभएको छ भनेर उहाँसँग चाहिँ के अरे उहाँको शरण पुगेपछि नर्कलोकबाट उहाँ पार भएर जान सक्नुहुन्छ भनेर यसरी भन्नुभएको छ भने एउटा हामीले फेरि जिउँदोमा नि राम्रो कर्म गर्नुपर्दो रहेछ। जिउँदोमा राम्रो कर्म गरेन भने हामी चाहिँ नि यो हुँदैन। किनभने यो पितृपूजा मात्रै गरेर हुँदैन। यो हामी तर्नलाई सुखवती क्षेत्रमा लिन भएर जानु लागि तिनवटा कुरा मिल्नुपर्छ। एउटा आफूले जिउँदोमा राम्रो कर्म गर्नुपर्छ, एउटा घरको परिवारले एकदम श्रद्धाले विश्वासले गर्नुपर्छ, एउटा धर्मगुरु एकदम सच्याङ शीलमा बसेको गुरु हुनुपर्छ। यो तिनवटा कुरो भयो भने हाम्रो पितृ चाहिँ नि सुखवती क्षेत्रमा लिन भएर जान सक्छ। यो तिनवटा कुरो मिल्न सकेन भने मिल्नु गाह्रो हुन त हुन्छ, तर उति साह्रो फाइदा हुँदैन। त्यसो भएर तिनवटा कुरो मिल्नुपर्छ भने नर्क लोकमा कस्तो खाले मान्छे फस्छ भने जो जिउँदोमा बढी रिसाउँछ, त्यो पछि जिउँदोमा रिसाउने मान्छे झन् साथीले छोड्यो भने झन् बढी रिसाउँछ फेरि। झन् बढी रिसाएपछि के हुन्छ भने गुरुले पढेको कुरा सुन्दैन, गुरुले पढेको कुरो नसिकेपछि त्यो बुद्धिसत्वलाई चिन्न सक्दैन। त्यो बुद्धिसत्वलाई चिन्न नसकेपछि उहाँ चाहिँ नि नर्कलोकमा फस्छ। त्यसो भएर जिउँदोमा हामी चाहिँ नि रिसाउने बानी छ भने यो रिसाउने बानीहरू कम हुँदै गर्नुपर्छ। अनि रिसाउने बानी कसरी कम हुन्छ भने जो मान्छेले बढी भनी जप गर्छ, तपाईँहरूले विश्वास गर्नुहोस्, आफ्नो घरमा घरको परिवारले हेर्दै विचार गर्नु, एक साल दुई सालभित्रमा ख्याल गर्नुहोस्, हाम्रो घरमा त्यस्तोहरू छ भने रिसाउने बढी भनी जप गर्नुहोस् त हाम्रो रिसाउने बानी छ भने बिस्तारै बिस्तारै कम हुँदै जान्छ। तपाईँले ख्याल गर्नुपर्छ। त्यसो भएर हामीले जिउँदो भने राम्रो कर्म गर्नुपर्छ। अनि जिउँदोमा हामीले यसरी भनी जप गऱ्यौँ भने त्यो कालो निलो रङको बुद्धिसत्वलाई हामी चिन्न सक्छ। चिनेपछि हामी चाहिँ नि नर्कलोकको दुःख भवसागरमा चाहिँ नि पर्न पर्दैन भनेर यसरी भन्नुभएछ भने अब हामीले फेरि प्रेतलोकको चाहिँ दुःखको भवसागरबाट तिमी पार भएर जान सकोस् है भनेर उहाँलाई यसरी यो बुद्धिसत्वलाई चिनाउँछ। अनि त्यो बुद्धिसत्वलाई चिनाउने बेलामा तिमी यो रातो रङको चाहिँ नि बुद्धिसत्वलाई भेट्दाखेरि तिमी नडराउनु है, उसको शरण जानु है भनेर हामीले यसरी उहाँलाई यसरी सम्झाएको हुन्छ। अनि सम्झाउँदाखेरि उहाँ चाहिँ नि बल्ल उहाँ चिन्न सक्यो भने उहाँको मन र बितेको उहाँको मन र बुद्धिसत्व यो रातो बुद्धिसत्वको मन एक हुन सक्यो भने उहाँ चाहिँ नि साङ्घेसी हुन सक्छ। एक हुन सक्यो भने साङ्घेसी हुन सक्दैन भनेर यसरी भन्नुभएछ भने हामीले जिउँदोमा चाहिँ नि राम्रो कर्म गर्न पर्ने। जिउँदोमा जो धर्मकाय।
ओम सम्भव सर्वधर्म सम्भव सिद्ध तमानि गिर शिवे दर्शन मर्बला वज्र दोर्जे चेपे तमचे मेला तो वाया सिंगे देवे फबा दोजे चुम्बा ला तमचे मेला की सुनेन्द्र सौवा।
सर्व धर्म सम्भव सिद्ध तमानि गिर ङाले रतन चेपे दोर्जे चेवा उजो तमचे मेला तुवा यासे गेसे वे ना दु फपा तो ला दा सल्वा।